उपभोक्ताको स्वास्थ्य र अधिकारको संरक्षणको उद्देश्यले घ्याङलेख गाउँपालिकामा आज बजार अनुगमन गरिएको छ। आज गाउँपालिका क्षेत्रको हायुटार, रामपुर, चन्दनपुर लगायतका स्थानीय बजारहरूमा अनुगमन टोलीले निरीक्षण कार्य गरेको हो। अनुगमन टोली घ्याङलेख गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घलानको संयोजकत्वमा गठन गरिएको थियो। टोलीमा उद्योग तथा वाणिज्य कार्यालय सिन्धुली, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सिन्धुली, घ्याङलेख गाउँपालिका कार्यालय तथा इलाका प्रहरी कार्यालय बस्तीपुरका प्रतिनिधिहरू सहभागी रहेका थिए। अनुगमनका क्रममा किराना पसल, होटल, खाजाघर लगायतका 39 वटा व्यावसायिक प्रतिष्ठानमा निरीक्षण गरिएको थियो। निरीक्षणको क्रममा म्याद गुज्रिएका खाद्य सामग्रीहरू फेला पारेपछि ती सामान तत्काल नष्ट गरिएको अनुगमन समितिले जनाएको छ। म्याद गुज्रिएका सामग्री मध्ये ड्यू 31 बोतल, पेप्सी 9 बोतल, स्प्राइट 11 बोतल, मिरिन्डा 2 बोतल, लिची जुस 7 बोतल, जिरा 10 प्याकेट, मेथी 2 प्याकेट, बेसार 12 प्याकेट, चाउमिन 2 प्याकेट र चाउमिन मसला 2 प्याकेट रहेका छन्। ती सबै सामग्रीको मूल्य जम्मा करिब 13,860 रुपियाँ बराबरको रहेको जनाइएको छ। अनुगमनको क्रममा देखिएका कमी कमजोरी सुधार गर्न व्यवसायीहरूलाई निर्देशन र सुझाव प्रदान गरिएको छ। अनुगमन टोलीका संयोजक उपाध्यक्ष शङ्करमान घलानले बजारमा उपभोक्ताको स्वास्थ्य सुरक्षा, गुणस्तरीय सेवा र पारदर्शी व्यापार सुनिश्चित गर्न यस्ता अनुगमन कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिने बताउनु भएको छ। गाउँपालिकाले उपभोक्ताको हित र सुरक्षित बजार व्यवस्थापनलाई प्राथमिकतामा राख्दै आगामी दिनहरूमा नियमित अनुगमन गर्ने प्रतिबद्धता जनाएको छ।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।